अर्को त्यो घन्टाघर पछाडि बस्ने घडीवालाहरूलाई, जुत्ता सिलाउने मोचीहरूलाई र अन्य बाहिरबाट आउने पर्यटनहरूलाई यहाँ 500, 1000 रुपियाँ, 3000सम्म उठाएको देखेको छौँ। हामीले अनुगमन गर्दाखेरि पनि त्यो चाहिँ हामीले खारेज गर्नुपर्छ जस्तो लाग्यो। किन भन्नाले हामीलाई जनताले, धरान जनताले मत दिएर यहाँ आएको छौँ। त्यो सानसानो कुरा कति वर्ष वार्षिक 12 देखि 15 लाख लाग्छ, त्यो खारेज हुनुपर्छ भन्ने म माग गर्नु।
यसमा म अलिकति बोल्न चाहेँ ल, यसमा म अलिकति बोल्न चाहेँ।
यो तपाईहरु
अब फेरि नगर प्रमुखले बहस प्रैरपी गर्यो भने चाहिँ नभनिदिनु होला, होइन? यो प्रस्ताव मैले नै तपाईँको चाहिँ नै इन्सर्ट गरेको कारणले मैले अलिकति यहाँहरूलाई कन्भिन्स गराउन खोजेको मात्रै हो।
बाँकीहरू समसामयिक विषयवस्तुमा अध्यक्षज्यूले राख्नुहोस्। तपाईँहरूको सम्पूर्ण सुझावहरू, सल्लाहहरू, उठेका प्रश्नहरूको सवालको जवाब अन्तिममा हाम्रो प्रमुखज्यूले दिनुहुनेछ। र
रातृकालीन बजार पनि चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गऱ्यो भने रोजगार पनि हुने, धरान उपमहानगरपालिकाको पनि ठुलो आम्दानी हुन्छ भन्ने कुरोलाई तपाईँहरूले मध्यनजर गर्दै यो विषयलाई चाहिँ क्याच गर्नु होला, यही कुरो राख्न चाहन्छु है।
निर्णय नम्बर यो दोस्रो प्रस्ताव अघिल्लो बैठकको समीक्षा सम्बन्धमा भनेका छौँ। अब यो हामीले अघिल्लो निर्णय चाहिँ नि यस अघि मिति 2059 जेठ 23 गते सोमबार कार्यपालिकाको बैठक बसेको र उक्त बैठकबाट 7वटा निर्णयहरू भएकोमा उक्त निर्णयहरू सबै कार्यान्वयन भएको अवस्था पाइयो भनेर हामीले अब यो चाहिँ निर्णय गर्ने यहाँ प्रस्ताव म तपाईँहरूको माझमा राख्न चाहन्छु।
2000 रुपियाँ उसले नगरपालिकालाई बुझाएको छ, तर उसले चाहिँ त्यो जो चाहिँ नै होइन भवन प्रयोग गरेर बसिरहेछ, जसले चाहिँ तपाईँको सेवाग्राही भनौँ, भाडामा बस्ने मान्छे जो भनौँ, त्यो व्यक्तिले उसलाई चाहिँ 5000 7000 दिइरहेको छ, हामीले चाहिँ 2000 मात्रै प्राप्त गरिरहेको छ। त्यो खालको स्थितिहरू छ।
त्यस्ता भवन, टहरा तथा संरचनाहरूमा नगरपालिका स्वयंले भाडा तथा राजस्व सङ्कलन गर्ने निर्णय गरियो भनेर गर्दा हुन्छ, तालीपिटाउ गरी हुन्छ भने यो 3 नम्बरको यो होइन स्थान चाहिँ अहिले जुन लगाइरहेको छ नि, अहिले हाम्रो हजुर
कुन कुन हो पहिला? होइन, कुन कुन त्यो ड्राफ्ट गर्नुभयो होला नि तपाईँहरूले, कुन कुन?
विषय वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्णमा एकमुष्टमा पुनश्च नमस्कार टक्राउन चाहन्छु। हामी पहिलो बैठकदेखि दोस्रो बैठकको अवस्थासम्म हामी आएका छौँ। धरानको विकास र समृद्धिलाई सही ढङ्गले नेतृत्व गर्नको निम्ति हामी सबैको भूमिका सही ढङ्गले केन्द्रित गर्नुपर्छ, सबैलाई जोडेर जानुपर्छ, सबै मिलेर जानुपर्छ, सबैले बनाएर बनेर जानुपर्छ भन्ने मूल मर्म र भावलाई पक्रेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले विगतमा थुप्रै पाठहरू सिकेका छौँ। विगतबाट पाठ सिक्ने हो, कार्य गरेपछि मतलब हामीले गर्दै जाँदा गर्दै पनि जाने, पाठ पनि सिक्दै जाने हुन्छ। त्यसैले गर्दाखेरि अब हामी दोस्रो चरणको चाहिँ नि यो बैठक, दोस्रो बैठकसम्म आउँदाखेरि हामीले थुप्रै अनुभवहरू, अनुभूतिहरू सङ्गालेका छौँ। सबैका आफ्ना जिम्मेदारी छन्, सोपानक्रमका जिम्मेदारी पनि छ, दायित्व पनि छ र सोपानक्रममै जिम्मेदारी र दायित्वहरू वहन गर्दै जानुपर्ने अवस्था पनि छन्। त्यसैले गर्दा हामी यो कार्यपालिका बैठकमा सहभागी सबै जिम्मेदार छौँ र सबै जिम्मेदार भएरै प्रस्तुत हुने हो र हाम्रा केही सीमा र कमजोरी छन्। सीमा र कमजोरीहरूलाई पनि सोपानक्रममै सच्याएर सुधारेर हामीले नगरको विकास, नगरको चाहिँ समृद्धिको लागि अघि बढेर जाने भनेर हामीले प्रण गर्नुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि हामी अब अलि नयाँ ढङ्गले नयाँ सन्देश दिनको निम्ति मेयर साहबको स्पिड अनुसार, मेयर साहबले राख्नुभएको चाहिँ नि प्रस्ताव अनुसार उहाँसँग एकदम बृहत छलफल, गहन छलफल गरे पश्चात तपाईँहरूसँग चाहिँ त्यही ढङ्गले हामी तपाईँहरूसँगको सल्लाह परामर्श र तपाईँहरूसँगको चाहिँ नि अन्तर्क्रियाबाटै यो बैठकको चाहिँ एउटा साझा निष्कर्ष हामीले निकाल्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यपालिकाको बैठक पूर्व मेयर साहब र कार्यकर्तासँग बसेर विशेष गरेर मेयर साहबको चाहिँ नि निर्देशनअनुसार हामीले चाहिँ नि तपाईँहरूसँग सामान्यतः अलिकति परामर्श लिएर केही प्रस्तावहरू हामीले चाहिँ अस्ति पठाएका चाहिँ नि पत्र बनाएर पठाएका विषय उप केही निर्णयार्थ केही प्रस्ताव तपाईँहरूको माझमा त्यही उसँग चाहिँ जोडिएका विषयवस्तुहरू तपाईँहरूको माझमा राख्न चाहन्छु। हामीले निर्णयार्थ प्रस्तुत गरेका प्रस्तावहरू उप तपाईँहरूका केही थप सुझावहरू पनि हुन सक्छन्, सल्लाहहरू पनि हुन सक्छन्। यो फेरि अन्तिम भनेर नभन्नुहोला। यो बैठकले निर्णयहरूलाई चाहिँ अनुमोदन गर्ने कुरा हुन्छ। यो बैठकको चाहिँ नि भावना जोडेर बैठककै निर्णय हुनेछ। फेरि तपाईँले के भन्दाखेरि हाम्रो यो यताबाट हामीले प्रस्ताव गर्नुपर्ने हाम्रो चाहिँ भएको कारणले गर्दाखेरि म तपाईँहरूको माझमा राख्न चाहन्छु। र बैठकमा हामीले प्रस्ताव नम्बर 1 मा यो चाहिँ हामीले बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा हामीले चाहिँ यो चाहिँ अब यो अलिकति आजको कुरा यहाँ तपाईँहरूलाई जानकारी पाइसक्नुभयो, हामी यहाँ कति उपस्थित छौँ कति रह्यौँ भन्ने कुरा अब यहाँ तपाईँ हामीलाई चाहिँ यो धेरै भन्न परेन, यो हामी निर्णयमा जनाउनेछौँ। निर्णय नम्बर यो दोस्रो प्रस्ताव अघिल्लो बैठकको समीक्षा सम्बन्धमा भनेका छौँ। अब यो हामीले अघिल्लो निर्णय चाहिँ नि यस अघि मिति 2059 जेठ 23 गते सोमबार कार्यपालिकाको बैठक बसेको र उक्त बैठकबाट 7वटा निर्णयहरू भएकोमा उक्त निर्णयहरू सबै कार्यान्वयन भएको अवस्था पाइयो भनेर हामीले अब यो चाहिँ निर्णय गर्ने यहाँ प्रस्ताव म तपाईँहरूको माझमा राख्न चाहन्छु। यस्तै गरेर निर्णय नम्बर 3 के अरे प्रस्ताव नम्बर 3 मा निर्णय के अरे हामीले यो ढङ्गको चाहिँ प्रस्ताव हामीले राख्छौँ। धरान उपमहानगरपालिकाको स्वामित्वमा रहेका भवन, टहरा तथा पार्किङ निजी क्षेत्रलाई ठेक्कामा लगाई राजस्व सङ्कलन भइरहेकोमा यसरी ठेक्का दिइएका संरचनाहरूको बहाल प्रचलित बजार दरभन्दा कम उठेको थप प्रतिस्पर्धा हुन सक्ने अवस्थालाई विश्लेषण गरी नगरपालिका स्वयंले सिधै बहालमा लगाउँदा राजस्व वृद्धि हुने अवस्था देखिएमा त्यस्ता भवन, टहरा तथा संरचनाहरूबाट नगरपालिका स्वयंले भाडा तथा राजस्व सङ्कलन गर्ने निर्णय यहाँ निर्णय गर्ने प्रस्ताव तपाईँहरूको माझमा म राख्न चाहन्छु। यस्तै गरी प्रस्ताव नम्बर 4 उपरमा छलफल गर्दाखेरि आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा निम्न बजेटको प्राथमिकतालाई आधार बनाई निर्णय गरियो। यो अस्ति हामी मेयर साहबले नै प्रस्ताव गर्नुभएको थियो, प्रस्तावको त्यही कुरा पुनश्च तपाईँहरूको माझमा यहाँ हामी प्रस्ताव गर्न चाहन्छौँ। क खानेपानी प्राथमिकताको विषयवस्तु पहिलो, ख पूर्वाधार विकास, ग पर्यटन, घ कृषि। यसमा अरू थप अरू तपाईँहरूको चाहिँ नि कार्यपालिका सदस्य, यो बैठकमा सहभागी सदस्यज्यूहरूको केही भएमा त्यो पनि हामी थप्न सक्छौँ। अब यो प्रस्ताव नम्बर 5 नगर प्रवक्ता तोक्ने सम्बन्धमा यो उपमहानगरपालिकाले चाहिँ अब यो हाम्रो काम कारबाहीहरूलाई बाहिर आम पब्लिकमा लानुपर्ने हुन्छ। हाम्रा कतिपय कुराहरू चाहिँ नि आधिकारिक धारणाहरू सार्वजनिक, नगर सरकारको धारणाहरू सार्वजनिक गर्नुपर्ने हुन्छ। यो चाहिँ नि यसका निम्ति हामीले चाहिँ नि यो प्रवक्ताको जिम्मेवारी चाहिँ नि सूर्यबहादुर भट्टराई, मनोज भट्टराईलाई चाहिँ नि प्रस्ताव गरिएको छ। यस्तै गरी 6 नम्बर को प्रस्ताव बैठकको परिचयात्मक भन्ने छ। यो हामीले आन्तरिक यो चाहिँ नि 2069 3/2 गते आयोजना गर्ने भन्ने छ। यसमा चाहिँ 2069 वैशाख 79 वैशाख 30 गते सम्पन्न भएको यस उपमहानगरपालिकाको निर्वाचनबाट निर्वाचित भएका सम्पूर्ण वडा सदस्यहरू सहितको परिचयात्मक बैठक मिति 2079 3/2 गते आयोजना गर्ने यहाँ प्रस्ताव यहाँनिर चाहिँ हामी राख्दछौँ।
उद्योग वाणिज्य सङ्घको सभा हल भन्न खोजेका छौँ हामीले त्यहाँ।
उद्योग यो स्थानको बारेमा पनि सल्लाह गरौँ। अनि 7 नम्बर प्रस्ताव उप 7 नम्बर ए सरी ए अहिले आयो। 7 नम्बर प्रस्ताव उप यो अधिकार प्रत्यार्जन सम्बन्धमा भनेर जुन प्रस्ताव गरिएको थियो, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको तर्फबाट विभिन्न न्यायिक तथा अर्धन्यायिक निकायहरूमा फिराद गर्नुपर्दा र नगर कार्यपालिका विरुद्ध परेका फिरादहरूको प्रतिरक्षा सम्बन्धी सम्पूर्ण काम कारबाही गर्न नगर प्रमुखलाई अधिकार प्रत्यार्जन गर्ने प्रस्ताव निर्णय प्रस्ताव यहाँ तपाईँहरूको माझमा गर्दछौँ। यस्तै गरी नम्बर 8 मा चाहिँ विषयगत समितिका सदस्य मनोनयन सम्बन्धमा धरान उपमहानगरपालिकाको मिति 2079 2 महिना 23 गतेको कार्यपालिकाको बैठकबाट संयोजक र सदस्य संयोजक हामीले अस्ति तोकिसकेका छौँ र सदस्य तोके समितिमा सदस्यहरू तोक्न बाँकी थियो। सदस्यहरूको हकमा यो कार्यपालिका बैठकमा हामी आर्थिक विकास समितिको सदस्यहरूमा श्री विवेक राई, श्री विद्या शाक्य, श्री नेत्र प्रसाद काफ्लेलाई आर्थिक विकास समितिको सदस्य 3 जनालाई प्रस्ताव गर्छौँ। यस्तै गरी सामाजिक विकास समितिमा श्री यज्ञ प्रसाद आचार्य, श्री मनप्रसाद लिम्बू, श्री धनबहादुर राईलाई यहाँ प्रस्ताव गर्छौँ। यस्तै गरी पूर्वाधार विकासमा सदस्य श्री मुरारी प्रसाद भट्टराई, सदस्य श्री टङ्क बहादुर राई, श्री पूर्ण लिम्बुजीलाई प्रस्ताव गर्छौँ। यस्तै गरी वन वातावरण तथा विपद व्यवस्थापन समितिमा सदस्यहरूमा श्री पदम लिम्बू, सदस्यहरूमा श्री धनबहादुर राई, सदस्यमा श्री दिनेश विश्वकर्मालाई यहाँ प्रस्ताव गर्छौँ। यस्तै गरी सुशासन तथा संस्थागत विकास समितिको सदस्यहरूमा सदस्य श्री जीवनराज सुवेदी, सदस्य श्री धनबहादुर
दुईजना धर्म भएर होला है।
ए एकछिन है,
8 र 8, 4 र 8। एबी भन्नु पर्ने।
ए भन्नु परेन, वाडा छुट्यायो भने एबी हुनै परेन कि। 8 नम्बर पनि धनबहादुर, 4 पनि।
यो कन्फ्युज भयो फेरि यहाँ। धनबहादुर राई र सदस्य श्री रबिन गुरुङ।
त्यो छुट्याउने एबी उहाँहरू त्यो यसमा नाम 8 नम्बर होइन, 8 वार्ड लेख्छु न, 8 4 भनेर।
यो त्यो एबी मिलाउनु पर्छ होला है, त्यो मिलाउँ। यस्तै गरी यो चोक नामाकरणको सम्बन्धमा अलिकति यहाँ छलफल गर्नुपर्नेछ। यो चाहिँ अलिकति सम्बन्धित वडाका वडाध्यक्षसँग अलिकति बढी परामर्श लिएर चोकको नामाकरणलाई यो कार्यपालिकासँग चाहिँ त्यो फाइल ल्याउनु, त्यो चाहिँ त्यहाँ यहीँ फाइनल गर्ने कुरा भयो।
त्यो फाइल आएन, फाइल लिएर आउँछ। एउटा मामापरु चोक भन्ने चाहिँ नामाकरण हुनलाई वडा नम्बर 15बाट हो कि क्या हो?
त्यो फाइल उप छलफल गरेर अर्को कुरो यो 10 नम्बरमा अनुगमन समिति गठन सम्बन्धमा उपप्रमुखको संयोजकत्वमा सदस्यहरूमा श्री लोकेन्द्र फागु र सावित्री परियार, श्री सावित्री परियारलाई यहाँ प्रस्ताव गरिन्छ। विभेदमा यो बहुवर्षीय योजनाको खरिद गुरु योजना स्वीकृत गर्ने सम्बन्धमा चाहिँ यस उपमहानगरपालिकाको देहायका योजनाहरूलाई बहुवर्षीय योजनाको रूपमा अगाडि बढाउन तयार भएको खरिद गुरु योजना स्वीकृत गर्ने निर्णय गरियो। यो यहाँ अहिले म अहिले यो तपाईँले पढेर सुनाइदिनु त। त्यो यहाँ एकछिन यो गुरु योजनाको उहाँले पढाइदिनुहुन्छ।
अहिले दफावार छलफलमा यो पढेर सुनाउनु।
अर्को बर्खे अधिवेशन नगरसभा बोलाउने सम्बन्धमा यस उपमहानगरपालिकाको आर्थिक वर्ष 2078-79 को नगरसभा बर्खे अधिवेशन यही मिति 2079 3/8 गते आह्वान गर्ने प्रस्ताव छ। र यति मैले यति तपाईँहरूको माझमा राखेर यी उप तरिकाले स्वयं उठाउने सम्बन्धमा गरेको निर्णय। धरान नगरपालिकाको स्वामित्वमा रहेका भवन, टहरा तथा पार्किङ निजी क्षेत्रलाई ठेक्कामा लगाई राजस्व सङ्कलन भइरहेकोमा यसरी ठेक्का दिइएका संरचनाहरूको बहाल प्रचलित बजार दरभन्दा कम उठेको थप प्रतिस्पर्धा हुन सक्ने अवस्थालाई विश्लेषण गरी नगरपालिका स्वयंले सिधै बहालमा लगाउँदा राजस्व वृद्धि हुने अवस्था देखिएमा त्यस्ता भवन, टहरा तथा संरचनाहरूमा नगरपालिका स्वयंले भाडा तथा राजस्व सङ्कलन गर्ने निर्णय गरियो भनेर गर्दा हुन्छ? ताली पिटाउँ गरी हुन्छ भने यो 3 नम्बरको यो होइन स्थान चाहिँ अहिले जुन लगाइरहेको छ नि, अहिले हाम्रो हजुर हजुर
कुन कुन हो पहिला? होइन, कुन कुन त्यो ड्राफ्ट गर्नुभयो होला नि तपाईँहरूले, कुन कुन?
एकपटक
भवन?
अहिले हामीले चाहिँ संरचना आइडेन्टिफाई गरे होइन, अब हामीले अध्ययन गर्छौँ र जो
कतिपयलाई
लगाइरहेको।
प्रचलित बजार दरअनुसार ठेक्का प्रक्रियाबाट लागिरहेछन् त्यसमा हामीले केही गर्दैनौँ। जुन चाहिँ अब थप प्रतिस्पर्धा हुन सक्ने सम्भावना छ र प्रचलित बजार दरभन्दा धेरै न्यूनमा लागेको जस्तो चाहिँ हामीलाई महसुस भयो भने चाहिँ यो प्रक्रिया पद्धति पनि अवलम्बन गर्ने भनेर अहिले चाहिँ सैद्धान्तिक निर्णयमा मात्रै जानु खोज्यो।
यसमा म अलिकति बोल्न चाहेँ ल, यसमा म अलिकति बोल्न चाहेँ।
यो तपाईँ
अब फेरि नगर प्रमुखले बहस प्रैरपी गर्यो भने चाहिँ नभनिदिनु होला होइन। यो प्रस्ताव मैले नै तपाईँको चाहिँ नै इन्सर्ट गरेको कारणले मैले अलिकति यहाँहरूलाई कन्भिन्स गराउन खोजेको मात्रै हो। अब हाम्रो बजेट होइन, हाम्रो साँघुरो हो, सानो हो, त्यसले गर्दाखेरि हाम्रो विकास तथा निर्माण होइन का कुराहरूमा चाहिँ नै हामीले मनग्गे खर्च गर्न सकेनौँ भन्ने बारेमा हाम्रो गुनासो रहँदै आएकै छ, रहिरहेकै छ। भविष्यमा पनि त्यो सायद रहि नै रहन्छ होला भन्ने कुरालाई मध्यनजर गरेर यदि त्यस्ता भवनहरू होइन हामीले चाहिँ ठेक्कामा दिइराखेका छौँ जहाँ चाहिँ एकदम न्यून हामीलाई आय हुन्छ र जो मान्छे चाहिँ त्यहाँनिर बसिरहेको हुन्छ उसले चाहिँ अलिकति धेरै दिइरहेको कति ठाउँमा त्यो देखियो है। उदाहरणमा म दिन्छु, 2000 रुपियाँ उसले नगरपालिकालाई बुझाएको छ, तर उसले चाहिँ त्यो जो चाहिँ नै होइन भवन प्रयोग गरेर बसिरहेको छ, जसले चाहिँ तपाईँको सेवाग्राही भनौँ न, भाडामा बस्ने मान्छे जो भनौँ, त्यो व्यक्तिले उसलाई चाहिँ 5000 7000 दिइरहेको छ।
हामीले चाहिँ 2000 मात्रै प्राप्त गरिरहेको छौँ। त्यो खालको स्थितिहरू छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले आफैले गर्न सक्यौँ भने हाम्रो इन्कम पनि बढ्थ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले बजेट पनि अलिक धेरै बनाउन सकिन्थ्यो भन्ने चाहिँ आशा हो यसमा।
यो कार्यपालिका
एकदम ठिक कुरो हो।
म एउटा कुरा राखिहाल्छु।
हजुर
मेयर साहब, उपमेयरज्यू, हाम्रो लक्ष्मण सर, हाम्रो गणेश सर, सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, साथसाथै पत्रकार साथीभाइहरूलाई नमस्कार।
ठिक छ हो यो।
मेरो एउटा के हो भन्नाले मेयर साहबले जुन राख्नुभयो एजेन्डा एकदम राम्रो हो, सही हो। तर मलाई लाग्छ यो 5 वर्षको हाम्रो अनुभवमा जति पनि चुङ्गी त्यो जुन चुङ्गी कर उठाउँछ त्यसमा चाहिँ एउटा चाहिँ खारिज गर्नुपर्छ, त्यो चाहिँ हामीले सोध्नुपर्छ जस्तो लाग्छ। जस्तै एउटा टेम्पोवाला, सफारीवाला त्यो जुन राजस्व उठाउँछ र अर्को त्यो घन्टाघर पछाडि बस्ने घडीवालाहरूलाई, जुत्ता सिलाउने मोचीहरूलाई र अन्य बाहिरबाट आउने पर्यटनहरूलाई यहाँ 500, 1000 रुपियाँ, 3000सम्म उठाएको देखेको छौँ हामीले। अनुगमन गर्दाखेरि पनि त्यो चाहिँ हामीले खारेज गर्नुपर्छ जस्तो लाग्यो। किन भन्नाले हामीलाई जनताले, धरान जनताले मत दिएर यहाँ आएको छौँ। त्यो सानसानो कुरा कति वर्ष वार्षिक 12 देखि 15 लाख लाग्छ, त्यो खारेज हुनुपर्छ भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
मलाई एउटा कुरो विषय आयो कि मलाई पनि राख्नु है, होइन यो के अरे यो आम्दानीको स्रोत बढाउने भन्ने जुन विषय थियो नि, यो आम्दानीको स्रोत बढाउने भन्ने विषयमा एउटा कुरो थप राख्नुहोस् तपाईँहरूले, पछि राम्रो हुन्छ।
नगरपालिकाको बैठकमा कार्यपालिकाको बैठक ल।
अब आम्दानीको स्रोत खोला, जङ्गल, नाला, भिर पखरादेखि लिएर दुनियाँ सबै किसिमको हुन्छ। भानुचोकमा चाहिँ पछि आम्दानी बढाउने सवालको कुरो आयो भने रातृकालीन बजार पनि चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गऱ्यो भने रोजगार पनि हुने, धरान उपमहानगरपालिकाको पनि ठुलो आम्दानी हुन्छ भन्ने कुरोलाई तपाईँहरूले मध्यनजर गर्दै यो विषयलाई चाहिँ क्याच गर्नु होला, यही कुरो राख्न चाहन्छु है त।
यो
प्रस्ताव उपर त केही आएन, यस पनि आएन, नो पनि आएन।
होइन, 3 नम्बरको प्रस्तावमा वास्तवमा यो ठेक्का पट्टाबाट जुन चुहाटहरू भइरहेछ यसलाई नियन्त्रण गर्नको लागि र पारदर्शी ढङ्गबाट अगाडि बढ्न जुन मेयर साहबको प्रस्ताव छ यसलाई मेरो तर्फबाट चाहिँ स्वीकार छ।
यो गर्नै पर्छ।
यो अहिले उठेका दुईवटा विषयहरू, आम्दानी बढाउने विषय राजस्व परामर्श समितिसँग सम्बन्धित भएको विषय हो। आज हामीले राजस्व परामर्श समिति राखेका छौँ, त्यसमा छलफल गरेर हामी अगाडि बढ्छौँ।
आज हामी 4 बजी बस्छौँ, 4 बजी।
यति जानकारी गराउन चाहेँ।
अब यो नम्बर 4 नम्बर प्रस्ताव उप आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका प्राथमिकताका निर्धारण सम्बन्धमा भनेर हामीले चाहिँ नि आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा निम्न बमोजिमको प्राथमिकतालाई आधार बनाउने निर्णय गरियो भनेर हामीले अघि प्रस्ताव गरेको। खानेपानी, पूर्वाधार विकास, पर्यटन र कृषि भनेर चाहिँ नि हामी यतिलाई अरू यसमा थपौँ ल, थप
यसमा अलिकति मलाई बोल्न मन लाग्यो। धन्यवाद। यस बैठकका नगर प्रमुख, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, वडाध्यक्षज्यू, कार्यपालिका सदस्य र पत्रकार साथीहरूमा यो सबै सुन्दर एकदम राम्रो कुरो आएको छ। यहाँ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम प्राथमिकता निर्धारण सम्बन्धमा भने यहाँ कमा खानेपानी आयो, खमा पूर्वाधार विकासको कुरा आयो, गमा पर्यटन आयो, घमा कृषि आयो। यसमा अब ङ छ, यसमा शिक्षा, स्वास्थ्य र सरसफाइको कुरा नआएको हुँदाखेरि यसलाई जोडेर जानेमा अझ सुन्दर हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने मैले चाहिँ धारणा राख्न चाहेँ। मैले हस्, धन्यवाद।
शिक्षा
स्वास्थ्य र सरसफाइ यी आधारभूत आवश्यकताभित्र पर्ने भएको हुनाले यी कुरा छुटेको हो कि जस्तो लाग्यो मलाई।
ल यो अब कार्यपालिका सदस्यज्यूहरूले थप
विपक्ष पर्दैन त्यसमा।
विपद
यसो चाहिँ गरौँ, यो खानेपानी सरसफाइ चाहिँ जहिले पनि खानेपानीसँग जोडिन्छ होइन।
ल अब यसमा यसपछि यो
खानेपानी तथा सरसफाइ भन्दा शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास भन्नु पर्ला तल।
त्यो पनि ठिक हो।
यसमा खेलकुद मिल्छ कि मिल्दैन?
सामाजिक विकासभित्र खेलकुद
खेलकुद पऱ्यो नि।
खानेपानी तथा सरसफाइ, पूर्वाधार विकास, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य,
खानेपानी तथा सरसफाइ यहाँ जोडिन्छ।
स्वास्थ्य तथा सामाजिक विकास।
शिक्षा, स्वास्थ्य र सामाजिक विकास, सामाजिकभित्र खेलकुद आउँछ।
सामाजिकभित्र खेलकुद पनि आयो।
13 गते राख्नुभएको जुन विपद व्यवस्थापन राख्नुभएको छ चमा चाहिँ
विपद व्यवस्थापन
चौरासी।
यसैलाई
यसरी टेकेरै हामी बजेट यहाँ शीर्षक आएको छ। एउटा यसमा विषय रूपमा पछि उपसमिति बन्ला, यो विषय गरेर अब बजेट सम्बन्धी सरहरू विज्ञ हुनुहुन्छ। यहाँ चाहिँ सुकुम्बासीको पनि व्यवस्थापनको लागि यहाँ यो विशेष बजेट चाहिँ यसमा हाल्नुपर्छ।
बजेटमा शीर्षक लाउनु भन्ने कुरा
शीर्षक यहाँ सुकुम्बासी 13,500 भन्दा बढी सुकुम्बासी घर छ, अनि देखिने चाहिँ गर्ने अनि समस्या परेन यसलाई टुक्राइदिने।
धेरै नहल्लेको छ। हामी धेरै टाढा छौँ, जुम गरेर खिचिरहेको छौँ।
ल यो 4 नम्बर यति थप भएपछि हाम्रो पारित भयो नि त। ताली आखिरी चाहिँ संरचना हिजो पनि थियो होइन, अब त्यसलाई चाहिँ त्यता जोडेर लैजाने कि लैजाँदा राम्रो हुन्छ भने त्यहाँ त्यो ढङ्गले निर्णय गर्दा राम्रो हुन्छ कि भने त्यो चाहिँ म निर्णय यहाँ तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। अब त्यसलाई छ भने अनुमोदन गरिदिनु अनुरोध पनि गर्छु। ल बाँकीहरू समसामयिक विषयवस्तुमा अध्यक्षज्यूले राख्नुहोस्। तपाईँहरूको सम्पूर्ण सुझावहरू, सल्लाहहरू, उठेका प्रश्नहरूको सवालको जवाब अन्तिममा हाम्रो प्रमुखज्यूले दिनुहुनेछ र त्यस पछाडि हाम्रो बैठक समापन हुने कुरा म जानकारी गराउँछु। धन्यवाद।